साँच्चै तपाईँहरूलाई डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई यो प्रत्यक्ष भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छु। अनि ताप्लेजुङ फुङलिङ नगरपालिका 5 जुन ताप्लेजुङ हस्पिटलमा चाहिँ वन भालु आएर चाहिँ हस्पिटलभित्रै पसेको छ, जुन 2078 साल फागुन 19 गते राति 11:30 मिनटमा जाँदाखेरि चाहिँ भालु 81 जुन त्यो हस्पिटलभित्रै सुत्केरी हुने जुन डेलिभरी हुने ठाउँमा आएर चाहिँ भित्रै पसेको छ। अनि त्यहाँ जुन 81 त्यहाँको स्टाफहरूले चाहिँ त्यो भालुलाई जुन त्यो ढोकामा लक गर्न सफल भएको छ। अनि त्यो भालुले आज कुनै पनि मानिसहरूलाई चाहिँ एट्याक गर्न सकेन अनि टोक्न सकेन। अनि जे होस्, डेभिड अनलाइन टिभीबाट यो प्रत्यक्ष रूपमा ताप्लेजुङ यो फुङलिङ नगरपालिका 5 हस्पिटल लाइन जुन डेलिभरी जुन रुममै भालु पसेको कारणले गर्दाखेरि यो प्रत्यक्ष तपाईँलाई यो भिडियो तपाईँहरूलाई सामु पस्किरहेको छु। अनि यो भिडियो हेरेर तपाईँहरूले सेयर अनि सब्सक्राइब गर्न सक्नुहोस्। अनि साँच्चै नै विभिन्न न्युजहरू तपाईँहरूको बिचमा ल्याउनेछु। अनि साँच्चै तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ भालु प्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले देखाइरहेको छु। अनि यहाँ जुन प्रशासन क्षेत्रबाट पनि प्रहरी अनि यहाँ नेपाल आर्मी त्यसरी नै यहाँ आउनुभएको छ। अनि त्यहाँ सबै कुराहरू सुरक्षाको लागि अनि त्यो भालुलाई जुन त्यो हस्पिटलभित्र पसेको कारणले गर्दाखेरि आज त्यहाँ सुरक्षा गरिएको छ। अनि अब त्यो भालुलाई जुन इन्जेक्सन लगाएर बेहोस बनाइकन अनि जुन त्यो भालुलाई जङ्गलमै छोड्ने भन्ने कुरा आएको छ। अनि साँच्चै नै डेभिड अनलाइन टिभीबाट यो भिडियोलाई सेयर अनि सब्सक्राइब गर्नुहोस् है त। साँच्चै नै यहाँ झम्टिरहेको छ यो भालुले। अनि साँच्चै यो मानिस भेटायो भने चाहिँ यसले एकै गाँस बनाउन सक्छ। अनि त्यही कारण आज तपाईँहरू पनि होसियार रहनुहोस्। अनि जनावर जुन बाघ भालुहरूदेखि चाहिँ होसियार रहनुहोस्। यो प्रत्यक्ष रूपमा मैले यो भिडियोहरू देखाइरहेको छु, जुन यो हस्पिटल लाइन हो। अनि यो हस्पिटल जुन पछाडि ब्याक साइडमा हो। अनि यहाँ धेरै जनताहरू के रहेछ, के हो, कस्तो खालको भालु हुन्छ भनेर चाहिँ जनताहरू त्यहाँ गएर हेरिरहेको छन्। अनि कस्तो खालको रहेछ भन्ने कुराहरू तपाईँहरूले यहाँ भिडियोमा देख्न सक्नुहुनेछ। अनि साँच्चै नै कालो अनि भालु रहेको छ। अनि यो साँच्चै नै लेकमा
नमस्ते नमस्ते, जय मसी।
नमस्ते नमस्ते।
अनि तपाईँहरूले यो ताप्लेजुङ जिल्लामा के साँच्चै नै भालु आएको रहेछ त?
आएको रहेछ।
कस्तो रहेछ, के छ?
साथीहरूले भनेपछि हामीलाई त हेर्न दिएन, भिड भयो।
हजुर हजुर
तर साथीहरूले देखे अनुसार ठुलै छ।
हजुर हजुर
यो तन्नेरी भालु छ, बाढ पुगेको छ, भुइँ भालु नै हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर
अब हाम्रो चाहिँ सल्लाह सुझाव के हो भने पत्रकार महोदय, यो मानिसको दिमाग बिग्रिने जस्तै पशु प्राणीको पनि बिग्रिनु सक्छ।
हजुर हजुर हजुर
यो त्यसै आएन।
हजुर हजुर हजुर
यहाँ म वनको कुरा सुन्दैछु, मलाई चित्त बुझेन।
हजुर हजुर
यसलाई चाहिँ राति ढोका खोलिदिने भन्छ।
हजुर
अब यसको साँच्चै नै अब स्नायुमा दिमागमा के गडबडी रहेछ भने के हुन्छ भने अब यो पनि अर्काको घरमा आएको आँगनमा फुलबारीमा गएर फेरि लुक्ला, अनि यसले बिगार गर्छ।
हजुर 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 हजुर
यसलाई उनीहरूले बेहोस बनाउने इन्जेक्सन हालेर ठुलो वनमा लगेर छोड्नुपर्छ, अर्को गर्नु हुँदैन। यो पत्रकारज्यूले तपाईँको चाहिँ नि अनलाइन मार्फत यो सबैलाई सरकारी पक्षहरूलाई
हजुर हजुर।
सुरक्षित
जानकारी गराउनु होला। यो सुरक्षित इन्जेक्सन हालेर बेहोस बनाएर ठुलो जङ्गलमा लगेर छोडिदिनुपर्छ।
छोडिदिनुपर्छ है।
धन्यवाद। हाम्रो डेभिड अनलाइन टिभीबाट तपाईँले यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
Thank you, thank you, thank you.
हरदम भनेको होइन।
डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई यो प्रत्यक्ष भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छु। अनि ताप्लेजुङ फुङलिङ नगरपालिका 5 जुन ताप्लेजुङ हस्पिटलमा चाहिँ वन भालु आएर चाहिँ हस्पिटलभित्रै पसेको छ, जुन 2078 साल फागुन 19 गते राति 11:30 मिनटमा जाँदाखेरि चाहिँ भालु 81 जुन त्यो हस्पिटलभित्रै सुत्केरी हुने जुन डेलिभरी हुने ठाउँमा आएर चाहिँ भित्रै पसेको छ। अनि त्यहाँ जुन 81 त्यहाँको स्टाफहरूले चाहिँ त्यो भालुलाई जुन त्यो ढोकामा लक गर्न सफल भएको छ। अनि त्यो भालुले आज कुनै पनि मानिसहरूलाई चाहिँ एट्याक गर्न सकेन अनि टोक्न सकेन। अनि जे होस्, डेभिड अनलाइन टिभीबाट यो।
प्रत्यक्ष रूपमा ताप्लेजुङ यो फुङलिङ नगरपालिका 5 हस्पिटल लाइन जुन डेलिभरी जुन रुममै भालु पसेको कारणले गर्दाखेरि यो प्रत्यक्ष तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई सामु पस्किरहेको छु। अनि यो भिडियो हेरेर तपाईँहरूले सेयर अनि सब्सक्राइब गर्न सक्नुहोस्।